पञ्चायतको प्रतिबन्धित कालमा समेत पनि पार्टी सञ्चालन गर्न आएको हामी यस्तो आनन्दको अवस्थामा छौँ। यहाँ बेला बेलामा पार्टीको नेताले भनेको सुन्छौँ, यहाँ अधिवेशन नहुने खतरा छ, पार्टी नै डुब्ने खतरा छ। कहाँबाट कसले डुबाउँछ पार्टी? त्यसो डुब्छ पार्टी? हामी छैनौँ, तपाईँहरू हुनुहुन्न, हामी सबै छैनौँ। कहाँ डुब्छ पार्टी? त्यसै हामी एकअर्कालाई तर्सा, मान्छे बाहिर हामी तर्साएको मान्छेलाई सम्हाल्नु पर्ने बेलामा हामी सबले एकलाई तर्साइरहेको छौँ। मजाले हामी अहिले पार्टीको तपाईँहरूले खालि जिम्मा लिएको साथीले काम गरिदिनु पर्यो। 2.5 वर्ष अगाडि क्रियाशील सदस्य पठाएको, 2.5 वर्ष भयो क्रियाशील सदस्य पठाएको, भर्खर कहीँ वडामा पुगेको छ। म जो जो नेताले अब मञ्चमा आएर अधिवेशनको बारेमा धेरै कुरा गर्नुहुन्छ, त्यो त्यो नेताको निर्वाचन क्षेत्रमा के भइरहेको छ भन्ने कुरा सार्वजनिक गरिदिन्छु। क्रियाशील सदस्य रिभ्यू गरेकै छैन, फारमै भरेको छैन, कामै गरेको छैन आफ्नो निर्वाचन क्षेत्रमा। मैले कुन अर्थमा भन्न खोजेको भने हामीले पाएको जिम्माको काम हामीले गर्नुपर्नेछ, सक्छौँ। हिजो मात्र पार्टीको बैठक भएको छ। चैत्रको मसान्तभित्रमा नवीकरण गर्ने काम सक्नुपर्नेछ। नवीकरणको शुल्क 200 रुपियाँ हो। शुल्कको बारेमा नअल्मलिनुहोस्, जम्मा 200 रुपियाँ हो। 200 रुपियाँ लिएर तपाईँहरूले नवीकरण गर्ने र चैत्र महिनाभित्र नवीकरण नहुने क्रियाशील सदस्यताको अब नवीकरण हुँदैन। यो क्यालेन्डर हो, जम्मा 200 रुपियाँ हो। 200 रुपियाँ लिने, चैत्र महिनाभित्र नवीकरण गर्ने। र जुन जिल्लाले अब हामीले भोलि हामी तपाईँलाई कार्यतालिका पठाउँछौँ, जुन जिल्लाले आफूले दिएको म्याद समय दिन्छौँ, जिल्लाले त्यो समयभित्र क्षेत्रलाई क्रियाशील दिएन भने जिल्लाले प्राप्त गरेको त्यो क्रियाशील फर्मको नम्बर हामी माथि फ्रिज गरिदिन्छौँ र क्षेत्रलाई सिधै पठाउँछौँ। क्षेत्रले तलको तलको तहलाई दिएन भने क्षेत्रको फ्रिज गरिदिन्छौँ, तल पठाउँछौँ। त्यसै प्रत्येक तहले के बुझ्नु पर्यो भने जसले क्रियाशील लिनुभएको छ त्यो क्रियाशील सदस्य वितरण गर्ने प्रणालीमा एउटा जिम्मेवारीको तह हो, त्यो अन्तिम निर्णायक होइन। उसले उसलाई रोकेको छ, उसले उसलाई रोकेको छ, यो गर्ने कुराले हाम्रो सिङ्गो प्रोसेस प्रभावित भएको छ। म अगाडिको कुरा गर्दिनँ, अगाडि तपाईँहरूलाई पनि लाग्यो अहिले कहिले अधिवेशन हुन्छ के हुन्छ भन्ने कुरा लाग्यो, त्यस कारणले गर्दा हामी अल्मलियौँ। तर अब हामीसँग अल्मलिने छुट छैन। चैत्र महिनाभित्र सबै नवीकरण हामीले सक्छौँ। यो पार्टीको काँधमा यति धेरै ठुलो जिम्मेवारी छ, यति धेरै। हेर्नुहोस् त, एउटा नयाँ आयो अहिले भने जस्तो चाहिँ नटोला आछन्, स्टन्टबाजहरू आछन्, हल्ला आएका छन्, गरेका छन्, तपाईँ हामी सबलाई गाली गरेका छन्, तपाईँ हामीले गरेको आन्दोलन त्यसलाई डिफेम गरेका छन्, हामी सबजना अल्मलिएका छौँ।